मधेसी बदम। ल, यसरी फल्नु सफल भइसकेको छ। यो चाहिँ आडु बखडा जस्तै फल्दो रहेछन्। यो फुल हो यसरी यसपालिदेखि फल्यो। कुचु कुचु होता है। लु, हमारा च्याउ चाहिँ इधर फेरि पनि बनाउनु पर्ने भयो। अनि हामी चाहिँ यहाँ दाजुभाइ काट्दैछौँ, बिजाङ्दैछौँ। के भनिदिनु अब माइला राईको बारेमा। बेलुका पनि सुत्छ, राति पनि सुत्छ, दिउँसो पनि सुत्छ, सुतेको सुतेकै गर्छ, मिठो मिठो खानु खोज्छ। अहिलेको लागि यति। ल, करेलाहरू पनि अब यत्तिको भइसक्यो। यो चाहिँ पोहोर रोपेको हो, मुन्टाहरू निस्किन थालिसकेको छ। अब यसलाई बार्नु पर्ने, यो पनि फेरि मृगले खाइदिइहाल्छ कुन दिन आएर। यति बारबेर गर्नु पनि भ्याएको छैन। यस्तो छ ल। यता चाहिँ अब मकै छरेको भर्खर ड्याम कि ड्याम। यो चाहिँ केले खाँदो रहेछ पत्तो लगाउनु सकिनँ मैले। एभोकाडो हो। अनि यसको यस्तो बोक्राहरू चाहिँ प्राय सबैको चाहिँ खाएको जस्तो छ। यसरी अचम्म लाग्यो बा। ल, यिनीहरू चाहिँ फुल्नु पनि थालेछ यसपालि त। यो कतिवटा बिरुवाहरू त फुल्नु थालेको छ। अडिन्छ, अडिन्छ कि अडिँदैन एभोकाडो। एकदम खुसीको कुरो यो चाहिँ। एभोकाडो अब सायद हुन्छ कि हुँदैन भन्ने शङ्कै छ, किनभने धेरै एभोकाडोहरू मरिसकेको छ गाउँमा। त्यही भएर हेरौँ अब यिनीहरू कस्तो हुन्छ। निकैवटा हुर्किसकेको छ। यसपालि तिन चारवटा फुल्नु पनि थाल्यो। ल। गर्नु गर्यो बलराम भैँसी पालेर ठाटे दुधमा पानी हालेर। यो, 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 बोक्ने आइडिया कस्तो रहेछ सिकिराख्नु है त्यहाँ।
मुसाको भात। धेरै बनायो। भयो, भयो। यो टिप्नु।
अर्को?
हजुर।
मजाको आयो यार। सेकेन्ड लटमा पनि।
यो बेला भएको छैन है, यिनीहरू बेला भएको छैन। त्यो दुइटै टिपिदिनु होला। यो यो टिप्नु होइन, यो टिप्नु न, हुन्छ होला त। ल, लागेको ल।
पुग्छ?
हजुर।
एउटा लागि कतिजना पो हुनुहुन्छ?
यो यो त्यो ठुलो छ हौ।
कतिजना पो हुनुहुन्छ?
उहाँ त धेरै छ नि।
चुप्ने देख्दा 1 केजी हुन्छ होला हौ।
हजुर।
कति हुन्छ?
हुन्छ।
1 केजी भयो भने आमाले चाहिँ 860। अर्को लगाइदिन्छु त।
हजुर।
तर त्यो धेर चिपेको भन्दा पनि यस्तै मिठो चाहिँ हुन्छ जस्तो लाग्यो नि।
ए कोसेली त।
कसैले गरेको आमा मात्रै पुगेन हामी दुईवटा दाइ भाउजू। 1 केजी 135 ग्राम। एकछिन पानी लाउने, पानी लगायो भने त सुकिजान्छ नि त।
यो र यो चाहिँ डेन्जर हुनेवाला छ। अब यो पनि 2 दिनपछि हुन्छ है।
यो बाहिर निस्किनु पनि ट्याक्स लाग्ने, बाहिर निस्केपछि चाहिँ अब एकदम छिटो बढ्ने।
हजुर। यो चाहिँ कति मोटो हौ।
हिजो त भेटाएन कि अनि अस्ति भयो।
यो माथि हो।
हिजो कि आज बिहान भयो।
आज बिहान भयो होला।
भोलि भए दुई चारवटा यस्तो छिटो बढ्छ नि। हाम्रो अब बिचमा ग्याप हुने भयो कि
हुँदैन खासै, पलाइहाल्छ नि मान्छे फेरि यिनीहरू।
त्यो पछि झन्डै 30-25 दिन लाग्छ। अब त्यो हामी लम्की गरेको त्यो चाहिँ त्यो लाग्यो। गर्मी महिना हुँदा अलिक छिटो हुन्छ कि भन्ने आश छ। अनि अब यो कति होला टमेटो
2 4 6 8 9 वटा।
5 कति होला?
2 4 6 7 8 9 वटा। यहाँ पनि हुँदैछ नि त अलिअलि। त्यो कहाँ छ साथी? त्यो चाहिँ मलाई आउने बन्द गरिदिउँ क्यामेरा।
ल अब यसलाई चाहिँ रातभरि भिजाउने हामीले। पानी पनि आइसक्यो। अनि यसलाई अब 24 घन्टा भिजाएर भोलि चाहिँ हामी बिउ लिनु पनि जाँदैछौँ। अनि बिउ भिजाएर बिउ लिएर अनि हामी रेडी भइसकेको छ। यो 3 डरम हुन्छ होला, 2 5 डरम
5 डलरको 20 पोका।
20 पोका झन्डै हुन्छ होला। ल अनि यस्तो छ है। यो च्याउ चाहिँ अब कोसेली जाँदैछ। अनि लट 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 बनाउँदैछौँ। ल यस्तै छ है मित्रहरू। Thank you for watching. आजको काम यस्तै यस्तै भयो है। ल see you next vlog.